रबि लामिछाने यहाँ आइसक्नु भएको छ। यहाँलाई यसको सर्वोच्चको संवैधानिक जाँचको जुन फैसलापछि यहाँको प्रतिक्रिया के छ?
तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भयो तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन। मलाई यो प्रश्नको जवाफ के दिउँ? तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु
अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथिल्लो कुनै निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ नि, एउटा अनागरिकले के आन्सर दिने अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टीको
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि होइन, म केहीको पनि होइन, म कहीँको पनि होइन यतिखेर। त्यस कारणले तपाईँहरूको प्रश्न, म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ? खै त्यो पनि मलाई थाहा भएन।
अलि
अत्यन्त दुःखद पीडा र परिस्थितिको बावजुद पनि बोल्न बाध्य भएको अवस्था हो। म पीडा किन भयो भन्दाखेरि देशको एउटा के सबल सक्षम देशलाई बनाउँछु भनेर आएको युवा रबि लामिछानेलाई एउटा भनौँ अदालतको पनि अदालत सर्वोच्च अदालतबाट चाहिँ के भन्दाखेरि के भइदियो भन्दा निर्णय गलत भयो।
किन पीडा भयो तपाईँलाई? यहाँको परिचय?
मैले केपी शर्मा पन्थी होइन, निर्णय गलत भयो। आज चाहिँ के भन्दा प्रचण्ड र केपी शर्मा ओलीले रबि लामिछानेलाई के भन्दाखेरि बोको र बलि बनाए। यसका दोषी के हुन् भन्दाखेरि आज सर्वोच्च अदालतमा रहेका तीनजना चाहिँ एमालेका न्यायाधीश छन् भने एउटा माओवादीको न्यायाधीश छ। यिनले चाहिँ के भन्दा सेटिङको आधारमा रबि लामिछानेलाई देशलाई केही गर्छु भनेर, देशलाई चाहिँ के भन्दाखेरि समृद्ध विकास दिन्छु भनेर आज अगाडि आएको एउटा युवालाई यिनले मानहानि गरेका छन्। यी अपराधी हुन्, यी दुष्ट हुन्। न्याय सर्वोच्च अदालतको पनि दोष छैन। दोष भनेको यी दुईटा नेता छन्, यी राष्ट्रघाती, देशद्रोही, यी चाहिँ के भन्दा बलात्कारी, यी अपराधीहरूलाई के भन्दा ठिक पार्नुपर्छ। सभापतिलाई आज के गरिएछ भन्दाखेरि सर्वोच्च अदालतबाट के भन्दा पार्टीको पददेखि लिएर सबै कुरा चाहिँ के निलम्बन गरिएको छ। अब चाहिँ के भन्दा स्वतन्त्र पार्टीका सम्पूर्ण सभासदहरूले राजीनामा दिएर के गर्नुपर्छ भन्दा।
यहाँलाई रबि लामिछाने यहाँ आइसक्नु भएको छ।
हजुर,
यहाँलाई यसको सर्वोच्चको संवैधानिक जाँचको जुन फैसलापछि यहाँको प्रतिक्रिया के छ?
तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भयो तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन। मलाई यो प्रश्नको जवाफ के दिउँ? तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु
अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथिल्लो कुनै निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ नि, एउटा अनागरिकले के आन्सर दिने अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टीको
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि होइन, म केहीको पनि होइन, म कहीँको पनि होइन यतिखेर। त्यस कारणले तपाईँहरूको प्रश्न, म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ? खै त्यो पनि मलाई थाहा भएन।
अलि।